काठमान्डु निजगढ फास्ट ट्र्याकको यो चाहिँ 6 नम्बर ब्रिज हो जुन बकैया नदीमा बन्दैछ र अहिले यस्तो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। पछिल्लो अवस्था हो यो।
मैले हेरिरहेको थिएँ युट्युबतिर।
हजुर हजुर, दराई ट्राभलर हो सर।
के छ र के
हजुर हजुर, अब म यता जाँदा निजगढ निस्किनु सर।
कहाँ पुगेर आउनुभयो? यता कहाँसम्म पुगेर आउनुभयो त?
यता यही के अरे हाम्रो श्रीपुरदेखि छिरे हो कि भने सरको ड्युटी यतैतिर हो।
मेरो प्याकेज नम्बर 4 र 5,
ए यो कतिमा पऱ्यो अहिले सर?
यो 4 नम्बर पर्छ।
ए 4 तपाईँको हो यो? ए ल सर ल, हस् हस्।
है।
नमस्कार, आज फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला फेरि पनि म फास्ट ट्र्याकमा छु र आजको एपिसोडमा भने अँधेरी स्थित अलगा अलगा पिल्लरहरू जुन बकैया नदीमा बन्दै गरेको छ त्यो दृश्य देखाउँछु र अगाडिपट्टि जाँदैछु। अँधेरीको यो अन्तिम अन्तिम हो, पश्चिम दक्षिणतर्फ म लाग्दैछु निजगढतर्फ र अगाडि देखिएका दृश्य पनि तपाईँलाई देखाउँछु र अगाडि एकदम ठुलो अल्गो भिरालो पहाडमा चाहिँ ढलान गरिसकेको छ र बनाउँदैछ, त्यो दृश्य पनि यहाँबाट देख्न सकिन्छ र नजिकबाट पनि देखाउँछु। त्यसै गरी बकैया खोलामा बन्दै गरेको अल्गो पिल्लरमा बनेको 6 नम्बरको ब्रिज पनि आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ बाँकी भिडियो। यहाँनिर पर्खाल बन्दैछ। यो चाहिँ अल्गो डाँडा हो। डाँडामा चाहिँ ढलान गर्दै गर्दै तल झरेको छ हेर्नुहोस्, र अझै ढलान गर्न बाँकी छ। यसरी बनाउँदैछन् हेर्नुहोस्, निर्माण यसरी हुँदैछ, यस्तो देख्न सकिन्छ। र माथि भने ऊ हाई टेन्सनको टावर छ। यो अगाडिपट्टि निर्माण हुँदै गरेको ब्रिज, अल्गो पिलरमा निर्माण हुँदै गरेको ब्रिज तपाईँले देख्न सक्नुहुन्छ। र म भने अहिले यहाँ छु काठमान्डु निजगढ फास्ट ट्र्याकमा र अगाडिपट्टि भने बकैया नदी र यो नदीमा ब्रिज बन्दैछ। र यो नदीमा भने ब्रिज नम्बर अहिलेसम्म 6 देखि 9 सम्म र उता माथि बकैया गाउँपालिकातर्फ पनि छ। र त्यसै गरी यताको मात्रै कुरा गर्ने हो भने चाहिँ ब्रिज नम्बर 6, 7, 8, 9, 10 अहिलेसम्म अलगा अलगा पिलरहरू उठिसकेर माथि चाहिँ ढलान हुँदैछ। त्यो दृश्य हामी देख्न सक्छौँ। र आजको भिडियोमा यिनै दृश्य देखाइरहेको छु। आज भने म 6 नम्बर जुन यो ब्रिज छ बकैया नदीमा निर्माण हुँदै गरेको अवस्था देखाउँछु र यतापट्टि भने नजिकबाट देखाउने म प्रयास गर्दैछु। र ठ्याक्कै यो ब्रिजको उत्तर साइडमा भने यस्तो ठुलो अल्गो चाहिँ डाँडामा चाहिँ यस्तो बन्दैछ, ढलान हुँदैछ। यो दृश्य पनि देख्न सक्नुहुन्छ। र अब भने म नजिकबाट ब्रिज नम्बर 6लाई देखाउने प्रयास म गर्दैछु। यतापट्टि पनि बन्दैछ, यसरी हेर्नुहोस्, यो पुरै मेसिन लगाएको छ, ब्रिज बन्दैछ। अब म तपाईँलाई माथि गएर देखाउँछु, माथि डाँडामा। ओ ल, यो भने बकैया नदीमा निर्माण हुँदै गरेको 6 नम्बर ब्रिज तपाईँले यति बेला देख्न सक्नुहुन्छ। यो ब्रिजै ब्रिज छ, सिधा स्ट्रेट गएको छ, जुन चाहिँ ब्रिज नम्बर 10 सम्म लगातार छ हैन। र अहिले भने यो 6 नम्बरको पनि यतापट्टि यो साइडमा, अर्थात् यो काठमाडौँ जाने साइड हो। काठमाडौँ जाने साइडतिर तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ, निर्माण हुँदै ढलान हुँदै। र यतापट्टि पनि देख्न सक्नुहुन्छ र यसरी ढलान हुँदै हुँदै आइरहेको छ। यो काठमान्डु निजगढ फास्ट ट्र्याकमा निर्माण हुँदै गरेको अलगा अलगा पिल्लरमा निर्माण हुँदै गरेको ब्रिज हो, जुन चाहिँ ढलान हुँदै थोरथोरै थोरथोरै ढलान हुँदै हुँदै अहिले भने यहाँसम्म आइपुगेको छ। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई यहाँको सुरुवातको अवस्थादेखि नै देखाइरहेको छु, जुन चाहिँ बल्ल सुरुमा थोरै मात्र निर्माण भएको थियो र अहिले भने पुरै यस्तो देख्न सक्नुहुन्छ। माथि अगाडिसम्म तपाईँले देख्न सक्नुहुन्छ। अब यो बकैया नदीको बिच भागमा दुवै साइडबाट आउँदै गरेको जुन निर्माण हुँदै गरेको ढलान छ पुलको, त्यो अब जोड्नलाई भने अब केही दूरी अझै बाँकी छ र त्यसरी बनिसकेपछि यो जोडिनेछ। र यसरी अर्को साइडमा अर्थात् तराईबाट काठमाडौँ जाने ट्र्याक चाहिँ अझै बल्ल सुरसार हुँदैछ, यसरी देख्न सकिन्छ। र अगाडितिरको भने ब्रिज पनि यहाँबाट अलि देख्न सकिन्छ। 6 नम्बर ब्रिज यहाँ आएर टुङ्गिन्छ। यहाँनिर चाहिँ गर्डर राख्छ होला। अब यो यताको सकिँदैछ। 6 number bridge Kathmandu Terai काठमान्डु निजगढ fast ट्र्याकको यो चाहिँ 6 नम्बर ब्रिज हो, जुन बकैया नदीमा बन्दैछ। र अहिले यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, पछिल्लो अवस्था हो यो।